पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा 1664 जना कोरोना संक्रमित थपिए, 1786 जना संक्रमण मुक्त, 20 को मृत्यु। चितवनमा सुरु भयो किसान कल सेन्टर, किसानका समस्या फोनबाटै समाधान गरिने। मन्त्रालय बाँडफाँडमा सत्ता गठबन्धनभित्र विवाद, अन्यलमा देउबा। काङ्ग्रेस चितवनको सभापतिमा उत्तम जोशीले गरे उम्मेदवारी घोषणा। र मौसममा सुधार, अब ठुलो पानी नपर्ने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 1664 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9117 PCR परीक्षणमा 1523 र 3105 एन्टिजेन परीक्षणमा 141 जना गरी कुल 1664 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1786 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 20 जनाको मृत्यु भएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,62,647 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,750 पुगेको छ भने 7,16,306 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,591 जना रहेका छन्, जसमध्ये 33,214 जना होम आइसोलेसनमा रहेका छन् भने 2,377 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 537 जना आइसियु र 164 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 47 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 116 जना कोरोना संक्रमित थपिएका छन्। किसानहरूको समस्या फोन मार्फत समाधान गर्ने उद्देश्यले चितवनको रत्ननगर नगरपालिकामा किसान कल सेन्टर सुरु भएको छ। नेपाल सरकार अन्तर्गत फलफूल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजनाको सहयोगमा कृषि र पशुपालक किसानका लागि कल सेन्टर स्थापना गरिएको हो। सो नगरपालिका नगर प्रमुख नारायण वन र आयोजनाका प्रमुख चिरञ्जीवी अधिकारीले मंगलबार कल सेन्टरको संयुक्त रूपमा उद्घाटन गरेका छन्। किसानलाई आइपर्ने समस्या र समाधानको लागि पैसा नलाग्ने टोल फ्री नम्बर 1660 56 51 011मा फोन गर्न सक्ने व्यवस्था गरिएको छ। कल सेन्टर सञ्चालनका लागि नगरपालिकाले कृषि र पशुपालन प्राविधिक राखेको छ। फोन मार्फत किसानले राखेको समस्यालाई पालिका स्तरका प्राविधिकले तत्काल समाधान गर्ने र प्राविधिकको समस्या समाधान गर्न नसके विज्ञहरूलाई समेत कल सेन्टरमा जोड्ने व्यवस्था मिलाइएको नगरपालिका कृषि अधिकृत प्रवीण लामाले जानकारी दिए। किसान, पालिका प्राविधिक विज्ञ र विज्ञ समूहसम्मलाई कल सेन्टरमा जोड्ने, कृषि र पशुपालनको समस्या समाधान गर्ने बृहत योजनाका साथ किसान कल सेन्टर स्थापना गरिएको उनले बताए। कार्यक्रममा आयोजना प्रमुख अधिकारीले रत्ननगर कृषि र पशुपालनको क्षेत्रमा अग्रणी स्थानमा रहेको र त्यहाँका जनप्रतिनिधिहरू कृषि र पशुपालनप्रति जिम्मेवार रहेका कारण चितवनमै पहिलो पालिका स्तरमा रत्ननगरमा कल सेन्टर सुरु गरिएको बताए। किसानलाई प्रविधिसँग जोड्न आवश्यक रहेको भन्दै उनले आगामी दिनमा जिल्लाका अन्य पालिकाहरूमा पनि यसलाई जोड्न सकिने बताए। कार्यक्रममा नगर प्रमुख नारायण वनले किसानहरूको समस्या फोन मार्फत समाधान गर्न कल सेन्टर स्थापना गरिएको बताए। हामीले यो किसानलाई उपहारको रूपमा ल्याएका हौँ, उनले भने। किसानको पहिचानको लागि परिचय पत्रको समेत व्यवस्था गर्दैछौँ। प्रमुख वनले विपन्न किसानहरूको जीवनस्तर उकास्न 50%मा गाई वितरण गर्ने प्रक्रिया सुरु भइसकेको बताए। कार्यक्रममा रत्ननगर नगरपालिकाकी उपप्रमुख विमला दवाडी, प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेल, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर दयाराम चापागाई, विज्ञ ज्ञान केन्द्र चितवनका प्रमुख युवराज पाण्डे, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख विनोद भट्टराई, चितवन केरा उत्पादक संघका महासचिव जनकराज पन्त, नगर स्तरीय दुग्ध उत्पादक संघका अध्यक्ष किशोर बगाले लगायतले मन्तव्य राखेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको शपथ लिएको 1.5 महिना बिते पनि अझै मन्त्री परिषद विस्तार हुन सकेको छैन।
सत्ता गठबन्धनका शीर्ष नेताले तत्काल मन्त्री परिषद विस्तार गर्ने बताए पनि मन्त्रालयको भागबण्डा मिलाउन नेताहरूलाई नै सकस भइरहेको छ। मन्त्रालय भागबण्डाका लागि आज पनि सत्ता गठबन्धनका शीर्ष नेता असफल भएका छन्। सरकारलाई चाँडै पूर्णता दिने प्रतिबद्धतासहित बैठकमा जुटेका नेताबीच मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा बैठक निष्कर्षविहीन भएको हो। गठबन्धनमा आबद्ध दलले शक्तिशाली भनिएका मन्त्रालय आफ्नै भागमा पर्नुपर्ने दावी गरेपछि आजको बैठक निष्कर्षविहीन भएको हो। आजको बैठकमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका अध्यक्षबीच कुन मन्त्रालय कसले लिने भन्ने विषयमा मतभेद देखिएको बैठकमा सहभागी एक नेताले बताए। उनका अनुसार बैठकमा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भौतिक पूर्वाधार तथा यातायात र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने माग गरेका छन्। यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले माधव नेपालले माग गरेकै दुई मन्त्रालयमध्ये एक आफूहरूलाई पर्नुपर्ने माग गरेका छन्। यादवले शक्ति सन्तुलन मिलाउन पनि दुवै मन्त्रालय समाजवादीलाई दिन नहुने तर्क गरेपछि नेता नेपालले असहमति जनाएका थिए। काङ्ग्रेसले प्रधानमन्त्री सहित दुई मन्त्रालय लिइसकेको छ। माओवादीले पनि दुई मन्त्रालय लिइसकेको छ। अब कसलाई कति र कुन मन्त्रालय दिने भन्ने विषयको छिनोफानो गर्न पनि सत्ता गठबन्धनका नेताहरू असफल भइरहेका छन्। सत्ता गठबन्धन र सरकारको ध्यान मन्त्री परिषद विस्तार र अन्य राजनैतिक विषयमा अल्मलिँदा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय हुने सम्भावना बढेको छ। बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा सरकार अप्ठ्यारोमा पर्दै अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने बाध्यतामा देखिन्छ। नेपाली काङ्ग्रेस चितवनका सचिव उत्तम जोशीले आसन्न 14औं महाधिवेशनमा जिल्ला सभापति उम्मेदवारी घोषणा गरेका छन्। आज मंगलबार भएको भरतपुर महानगरपालिका 10 को क्रियाशील वडा भेलामा सचिव जोशीले उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेद्वार घोषणा गरेसँगै कुरा गर्दै जोशीले उम्मेद्वार घोषणा लगत्तै धेरैबाट सकारात्मक प्रतिक्रिया पाएको बताए। उनले आफ्नै वडा भएकाले आजै उम्मेदवारी घोषणा गरेको बताए। उनले एक व्यक्ति एक पद एक कार्यकाल हुनुपर्छ भन्ने मान्यता कायम गर्ने गरी उम्मेदवारी घोषणा गरेको बताए। उम्मेदवारी घोषणासँगै उनले 9 बुँदे प्रतिबद्धता पत्र समेत सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसको निर्वाचन तालिका सार्वजनिक भएसँगै चितवनमा चुनावी माहौल सुरु भएको हो। निर्वाचन तालिका अनुसार यही भदौ 18 गते वडा अधिवेशन हुँदैछ। जस अनुरूप असोज 10 गते जिल्ला अधिवेशन हुँदैछ। र विगत केही दिनदेखि सक्रिय रहेको मनसुन कमजोर भई मौसममा सुधार भएको छ। नेपालको तराई भूभाग नजिक रहेको मनसुनको न्यून चापीय रेखा औसत स्थानभन्दा दक्षिणतिर सरेकाले मनसुन आज केही कमजोर भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका मौसमविद सबिना साक्यका अनुसार अब केही दिन मनसुन कमजोर रहने भएकाले निरन्तरको भारी वर्षाको सम्भावना छैन। बङ्गालको खाडीबाट आएको जलवायुयुक्त हावाको प्रभावका बिहान पख मौसम सफा हुने तथा मध्याह्नतिर बदली भई हल्कादेखि मध्यम वर्षा हुनेछ उनले भने। हाल देशभर सामान्य बदली रही प्रदेश 1 गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। राति देशभर सामान्य बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना साथै बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। बुधबार देशभर सामान्य बदलिरही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 19.6 डिग्री र अधिकतम तापक्रम 28.0 डिग्री सेल्सियस रहेको छ। यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 14.8 डिग्री र सबैभन्दा धेरै धनगढीको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस रहेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा 1664 जना कोरोना संक्रमित थपिए, 1786 जना संक्रमणमुक्त, 20 को मृत्यु। चितवनमा सुरु भयो किसान कल सेन्टर, किसानका समस्या फोनबाटै समाधान गरिने। मन्त्रालय बाँडफाँडमा सत्ता गठबन्धनभित्र विवाद, अन्यलमा देउबा। काङ्ग्रेस चितवनको सभापतिमा उत्तम जोशीले गरे उम्मेदवारी घोषणा। र मौसममा सुधार, अब ठूलो पानी नपर्ने। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।